तपाईँ अहिले घर निर्माणको परामर्श लिन आउनुभयो भने घर निर्माणको काम कहिले सकिन्छ त? तपाईँ अब आजकै दिन घर निर्माणको परामर्शको लागि आउनुहुन्छ र अब त्यहाँ मिटिङ गर्नुहुन्छ, आफ्नो घर कस्तो बनाउने भन्ने प्लानिङ गर्नुहुन्छ। त्यसै गरी अब तपाईँको जग्गा कस्तो छ त्यो अनुसार डिजाइन कस्तो गर्दा उपयुक्त हुन्छ, तपाईँलाई अब कति कोठा चाहिएको छन् त्यो अनुसार चाहिँ कति तलासम्म बनाउने, यस्तो विभिन्न कुराको अब छलफल गरिसकेपछि त्यहाँ अब डिजाइनको काम, डिजाइनमा चाहिँ सबैभन्दा पहिला अब त्यहाँ 2D draft बनाउने र अब त्यसको चाहिँ बाहिर एक्सटेरियर कस्तो देखिन्छ 3D बनाएर त्यो निर्माण गर्न चाहिँ कति खर्च लाग्छ त्यसको डिटेल इस्टिमेसनको लागि चाहिँ करिब अब 15 देखि 30 दिन लाग्छ। यो अब कम समय लाग्ने अथवा धेरै समय लाग्ने भनेको चाहिँ त्यो अब डिजाइनमा चाहिँ कति धेरै चेन्ज हुन्छ। अब कतिपयलाई चाहिँ अब सुरुकै डिजाइन मनपर्छ भने कतिपयलाई चाहिँ अब चेन्ज गरिराख्नु पर्ने हुन्छ। कुनै अब रुमको पोजिसन चेन्ज गर्ने अथवा एरिया बढाउने घटाउने यस्तो गर्दा चाहिँ अब एक महिनासम्म पनि लाग्न सक्छ। र त्यसपछि अब फाइनल डिजाइन मन परिसकेपछि चाहिँ त्यहाँ अब नक्सा पासको काम सुरु हुन्छ। नक्सा पासको लागि चाहिँ विशेष गरी अब तपाईँको सम्पूर्ण यो डकुमेन्टहरू कलेक्सन गर्ने, त्यसै गरी अब त्यहाँ चाहिँ नगरपालिकामा पेश गर्नुपर्ने मापदण्ड पालना गरेर बनाएको नक्सा, त्यसै गरी अब स्ट्रक्चरल ड्रइङ, त्यसै गरी रिपोर्टहरू बुझाउने, त्यसै गरी अब त्यसलाई चाहिँ नगरपालिकामा भेरिफाई गर्ने, त्यसै गरी अब त्यहाँ तपाईँले ट्याक्स बुझाएर अब त्यसको लागि पनि अब करिब 1 देखि 2 महिनासम्म लाग्छ। अब यो समय चाहिँ सरकारी काम हुने हुँदाले अब कतिपय समयमा चाहिँ बिदाहरू धेरै पर्न सक्छ अथवा चाहिँ कतिपय समयमा अब तपाईँको यो डिजाइनहरू चेन्ज हुन सक्छ, रिटर्न भएर आउने, फेरि त्यसलाई एडिट गरेर पठाउनु पर्ने, यस्तो हुँदा चाहिँ म्याक्सिमम 2 महिनासम्मको तपाईँले समय छुट्याउन सक्नुहुन्छ। र त्यसपछि चाहिँ अब तपाईँको जग्गामा त्यहाँ लेआउट गरेर घर निर्माणको काम सुरु गर्न सकिन्छ। र अब त्यहाँ सब स्ट्रक्चर अथवा डिपिसी लेभलसम्मको काम सकाउनको लागि चाहिँ करिब 1 महिना लाग्छ र अब थप 15 दिन चाहिँ त्यहाँ अब डिपिसी अप्रुभलको लागि लाग्न सक्छ। र त्यसपछि अब तपाईँले स्थायी नक्सा पास पाइसकेपछि चाहिँ त्यहाँ स्ट्रक्चरको काम सुरु गर्न सकिन्छ। र अब 3 देखि 5 आनासम्मको जग्गा छ भने त्यहाँ अब तपाईँले चाहिँ एक तल्ला ढलान गर्न, त्यसै गरी अब त्यहाँ वाल लगाउन र यसरी प्रत्येक तल्लालाई चाहिँ करिब एक एक महिना लाग्दा चाहिँ यो स्ट्रक्चरको काम चाहिँ जुन ढलान, त्यसै गरी अब इट्टाको वाल लगाउने काम हुन्छ, यो चाहिँ करिब 3 महिनामा सकिन्छ। र अब त्यसपछि प्लास्टर गर्नको लागि चाहिँ करिब 35 देखि 45 दिनसम्म लाग्छ। र अब त्यही समयमा नै त्यहाँ चाहिँ अब इलेक्ट्रिकल लेआउटको कामहरू गर्ने, प्लम्बिङको काम गर्ने, टाइल्स, ग्रेनाइट, त्यसै गरी वाटर प्रुफिङको कामहरू पनि त्यही समयमै गर्न सक्नुहुन्छ। र त्यसपछि अब थप 30-35 दिन चाहिँ यो जुन पेन्टिङको काम हुन्छ त्यसलाई अब भित्र यो इन्टेरियरमा पुटिङ लगाउने, बाहिर एक्सटेरियरमा प्राइमर लगाउने र अब इन्टेरियर एक्सटेरियर सबै पेन्टिङ गर्दा चाहिँ अघि भने जस्तै 30-35 दिन चाहिँ लाग्छ। त्यसै गरी अब अन्य यो रेलिङको कामहरू, त्यसै गरी अब जुन बाहिरपट्टिको यो बाउन्ड्री वाल, मेन गेटहरू हुन्छ, यो सबै काम सक्नको लागि चाहिँ थप 2 महिना समय चाहिँ लाग्न सक्छ। र अब फाइनल्ली यति समयपछि चाहिँ तपाईँले अब त्यहाँ क्लिनिङको काम सकेर ह्यान्डओभर लिन सक्नुहुन्छ। त्यसैले अब तपाईँले पनि घर निर्माण गर्ने सोच्नु भएको छ र अब घर निर्माण सम्बन्धी, डिजाइन सम्बन्धी अथवा यो निर्माण सम्बन्धी, खर्च सम्बन्धी हरेक कुराको जानकारीको लागि चाहिँ स्किल सेवाले यही वैशाख 21 गतेदेखि 28 गतेसम्म सोमबारदेखि सोमबारसम्म चाहिँ काउन्सिलिङ विक इभेन्टको चाहिँ आयोजना गरिराखेको छ। त्यसमा तपाईँ सहभागी हुनको लागि बबरमहल अफिस भिजिट गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा कनेक्ट भएर अनलाइन काउन्सिलिङ पनि लिन सक्नुहुन्छ।